अब अमेरिकाले संसदबाटै प्रक्रिया पूरा गरेर यो डाइभर्सिटी भिसालाई खारेज गर्न गइरहेको छ है साथीहरू। डाइभर्सिटी भिसा भनेर पनि भनिन्छ अथवा चाहिँ इडिभी भनेर पनि भनिन्छ यसलाई हिजो आज, होइन। यो डाइभर्सिटी भिसाले चाहिँ अमेरिकाको सुरक्षा व्यवस्थामा समेत चुनौती दिएको र अदक्ष अथवा कुनै पनि विषयमा दक्षता नभएका कामदारहरू, मानिसहरू अमेरिकामा भित्र्याएर उनीहरूलाई पूर्ण नागरिकता दिएर थुपारेर राख्ने, त्यसले गर्दा यहाँको नेसनल सुरक्षामा पनि थ्रेट भयो र राष्ट्रले पनि यो जुन डाइभर्सिटीको भ्यालुबाट जे उपलब्धि पाउनुपर्ने हो, देशले विशेष गुण, दक्षता, विशिष्टता पाउनुपर्ने हो, त्यो नपाएको भन्ने कुरा चाहिँ उल्लेख गर्दै यहाँका संसदका एकजना प्रभावशाली सांसद, रिपब्लिकन पार्टीका प्रभावशाली सांसद माइक कोलिन्सले चाहिँ Security and Fairness Enhancement for America Act of 2025 भनेर आज इन्ट्रोड्युस गराएका छन्। अमेरिकाको संसदमा सरकारले ल्याउन लागेका कुनै पनि बिलहरू, कुनै पनि त्यस्ता विधेयकहरू सरकारले नेपालमा जस्तो खातमाथि खात बनाएर, अध्यादेश खात बनाएर लिएर गएर राख्ने गर्दैन। विभिन्न सांसदहरूको माध्यमबाट त्यो बिलहरू आउँछ, सत्ता पक्षका विभिन्न सांसदहरूले। राष्ट्रपति डोनाल्ड ट्रम्पले अस्ति चुनाव अभियानदेखि नै यो डाइभर्सिटी भिसाको काम छैन, सबै भनौँ न कतिपय देशका इमिग्रान्टहरूलाई त जस्तो यो हैटीदेखि लिएर विभिन्न देशबाट, घाना सानाबाट आएकाहरूलाई त उतै फिर्ता गर्नुपर्छ भनेर समेत उनले चाहिँ आमसभाबाटै भनिरहेको अवस्थामा राष्ट्रपतिको त्यति बेलाका भनाइ र भावनालाई समेत समेट्दै यो चाहिँ Security and Fairness Enhancement for America Act of 2025 भन्ने विधेयक चाहिँ बिल आज चाहिँ उनले ल्याएका छन्, जसले चाहिँ डाइभर्सिटी भिसा प्रोग्रामलाई कम्प्लिटली इन्ड गर्नुपर्दछ। र यो मात्र होइन कि यो भिसाको कारणबाट उत्पन्न भइरहेको चेन माइग्रेसन प्रोसेसलाई पनि एलिमिनेट गर्नुपर्दछ, किनभने 55,000 मानिसहरू हरेक साल अमेरिकामा डाइभर्सिटी भिसाबाट आउँछन् अनि उनीहरूले आफ्ना शाखा सन्तान अरू अरूलाई त्यो चेन भिसाको मार्फतबाट लिएर आउने हुँदाखेरि एकदमै धेरै मानिसहरू अनि उनीहरू सिटिजन भएर फेरि अरू मान्छेलाई स्पोन्सर गर्ने हुँदाखेरि चाहिँ त्यसले गर्दाखेरि चाहिँ एउटा अमेरिकामा अदक्ष मान्छेहरू अथवा रियल डाइभर्सिटी भन्दा पनि डाइभर्सिटीको भ्यालु भने त विभिन्न क्षेत्रका दक्ष मान्छे, विभिन्न जात जाति संस्कार संसारभरिका मान्छे भेला भएर चाहिँ हुनुपर्नेमा यो चाहिँ एक किसिमको ट्रेडिसनल प्याटर्नमा अनि मान्छेले नबसेर, अन्तर्वार्ता नलिएर, नछानेर कम्प्युटरले चाहिँ अटोमेटिक सिस्टमबाट चाहिँ रोबोटले मान्छे छानेर त्यसरी पनि काहीँ डाइभर्सिटी गरेर ल्याइन्छ। यो एउटा चाहिँ व्यवस्थाले अमेरिकालाई घाटा गरिरहेको छ भनेर चाहिँ अहिले तर्क ल्याएका छन्, जुन तर्कमा धेरै दम पनि देखिन्छ। अब झट्ट यो कुरा सुन्दाखेरि कतिपय डिभी ग्रिन कार्ड परेर आउने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि केही व्यङ्ग्य पर्न सक्छ, तर वास्तविकता अमेरिकाको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भनेदेखि वास्तविकता तथ्य के भनेदेखि नेपालबाटै पनि कतिपय डिभी परेर अमेरिका आउनुभएका मानिसहरू यहाँ ट्रेन्ड भएर यहाँको विभिन्न सिस्टममा फिट भएर जानलाई कतिपयलाई 5-6 महिना, कसैलाई चाहिँ 1 वर्ष 2 वर्षसम्म पनि लागेको अवस्था छ। र पनि उनीहरू अत्यन्तै घस्रिएर कतिपय स्ट्रगल गरेर अमेरिकाको सिस्टममा टिकेर गइरहेका हुन्छन्, न कि उनीहरूले अमेरिकालाई एक्स्ट्रा अर्डिनरीको हिसाबले उनीहरूले चाहिँ कन्ट्रिब्युट गरेका छन्। उनीहरू उही फलानु देशबाट छस् भन्दाखेरि छु भनेर थुप्रेको अवस्थाहरू मात्र छ कतिपय केसमा है। अब आएर ट्यालेन्ट भएर तपाईँको सिटिजनसिप लिएर ठुल्ठुला कामहरू गरेका नेपालीहरू पनि धेरै छन्, यहाँको चुनावमै लडेर चुनाव जितेका पनि धेरै छन्, व्यवसायमा धेरै छन्। अमेरिकालाई जे कन्ट्रिब्युसन अमेरिकाले चाहेको हो त्यो कन्ट्रिब्युसन अलरेडी दिइसकेका मान्छे पनि छन् डिभी लट्रीबाट आएका, तर आम तौरमा भन्दा चाहिँ त्यो किसिमको मान्छेहरू भएनन् भनेर भनिएको छ। र नेपाल मात्र होइन, बङ्गलादेश, कैयौँ देशहरूबाट कति मान्छे आयो होलान् अहिलेसम्म, वर्षमा 55,000 मान्छे आउँछन् होइन। र ती मान्छेको क्षमता बारेमा अमेरिकी सरकारलाई ग्यारेन्टी छैन। ती मान्छे कस्ता मान्छे हुन्, के हुन्, कुनै अमेरिकी सरकारलाई जानकारी, पूर्व जानकारी हुँदैन, किनकि ऱ्यान्डमली पत्र पठाएको आधारले र इडिभी भनेर अनलाइनबाट एउटा फर्म ड्रप गरिदिएको कारणले ती मान्छेलाई चाहिँ खोजीमेली पार गरेर अमेरिकाले लिएर आइरहेको छ। भन्दाखेरि अबदेखि चाहिँ यस्ता कुराहरूलाई अमेरिकाले लिनु हुँदैन। यसले चाहिँ यस्तो डाइभर्सिटी भिसा कुराहरूले चाहिँ अमेरिकी नागरिकहरूको काम गरी खाने, काम गर्न पाउने अधिकारलाई हनन भइरहेको छ भनेर चाहिँ यी सांसदले धेरै तार्किक रूपबाट ल्याएका छन् र यो डोनाल्ड ट्रम्पको सोझै समर्थनमा आएको बिल हो। त्यसले गर्दा यहाँ चाहिँ अब रिपब्लिकन पार्टीका सांसदहरूले यो बिललाई पास गर्छन् र कहिलेदेखि अन्त्य गर्ने भन्ने कुराको त्यो बिल आइसकेपछि त्यहाँ उल्लेख हुन्छ। 2025 भनिसकेपछि अब लगभग 2026देखि उताका डाइभर्सिटी भिसाका फर्महरू नलिइने सम्भावना हुनसक्छ अथवा 2006सम्मका, 2026सम्मका फर्महरू लिइसकेको कन्टेक्समा चाहिँ 27देखिका चाहिँ कम्प्लिटली रद्द हुनसक्छ अथवा राष्ट्रपतिको कुनै त्यही किसिमको आदेश भयो भने अन्तरिम आदेशै, के अरे, अध्यादेशै आउने पनि सम्भावना भनिरहेको अवस्थामा यदि अध्यादेशै आयो भनेदेखि त झनै इमिडिएटली खारेज गर्ने भनिदियो भने 2025को जति फर्म मागेको छ त्यो पनि सबै चाहिँ रद्दीको टोकरीमा जानेवाला छ। त्यसले गर्दाखेरि यसले चाहिँ नेपालको इमिग्रेसन सिस्टमलाई, नेपालीहरू जुन 5000को हाराहारीमा नेपालबाट अमेरिका आइरहेका थिए हरेक साल, 3000देखि 5000, विभिन्न प्रोसेसिङ नमिल्दाखेरि अरू आउन सकेका थिएनन्, उनीहरूको पनि चाहिँ अब अपर्च्युनिटी गुम्नेछ। त्यसले गर्दा यसबाट कस्तो इम्प्याक्ट पर्ने हो, अरू के हुने हो, नेपालीहरूले चाहिँ कसरी यसमा प्रतिक्रिया जनाउँछन् अथवा फर्म भरिसकेकाहरूले के के जनाउनुहुन्छ, त्यो यहाँहरूको कुरा हो। यहाँहरूले पनि आफ्नो विचार व्यक्त गर्नुहोला र तपाईँहरूले चाहिँ माइक कोलिन्सको त्यो बिल चाहिँ अनलाइनमा पनि हेर्न पाइन्छ, गएर हेर्नुहोला।